मजाको भ्यू हेर्न पाइयो कि चप्पल चुन्टेर बिजोग भयो।
घुमायो डर लाग्यो।
Hello guys, welcome to my channel. आज चाहिँ हामी बागलुङ हिँडेको। म चाहिँ रेडी भएर बसेँ। हामी चाहिँ खासमा 1 बजे उठेको मान्छे, 3:30 बजिसक्यो, त्यही पनि यस्तै छ हतार गर्ल्स भएपछि के गर्ने, यस्तो अँधेरो स्कुटर चलाउने भएर म चाहिँ ज्याकेट स्याकेट आएर रेडी भएछु। हामी चाहिँ यस्तो हतार छ, अङ्कलले हामीलाई बोलाएको बोलाइ गर्नुभएछ। सिधै म बागलुङ गएर भेट्छु कि म सानो सानो क्लिप बनाउँछु।
गाइस, हामी बागलुङ आइसक्यौँ।
छैन है, यो चाहिँ भाइ हो, यो चाहिँ म हो, मेरो बहिनी।
गाइस, मेरो कपाल बिग्रियो नि मजाले, अनि अघि आउँदाखेरि कस्तो रोएको म हावाले।
बाजेर रोक्नु के नि, हामी दुईवटा साडी लाहाम, अर्को दिदीले
साँच्चै कसम के हो,
बेहेन कोट नै हुआ ये। ए भन, हिन्दी बोल्दिनँ भन्छ नि, हिन्दी बोल्दैछु नि।
बरु इङ्ग्लिस बोल्छु भन न।
अब इङ्ग्लिस बोलाउँ, इङ्ग्लिस आउँदैन, के गर्नु, बोल्दा बोल्दै हिन्दी आउँछ। गति मिलाउनु। तिनजना उहाँ छन् भने तिनजना यहाँ छन्।
पानी ले भनेको हो, भरि ल्याउने।
अबि गरे तिम्रो खै सुन त,
यहाँ त पानी नआउँदो रहेछ त।
आउनेतिर गर, हालेर गयो हामीलाई त।
आउन।
यो केटीले मेरो आँखामा हानिदियो।
ए बडी बडी दुनियाँ में
आयो आँखा
मेरोमा हेर त। आयो नि पूजा
यसै त राम्रो आँखा थियो, झन् यसले फुटालिदियो।
मस्त जोक मारा रे।
मन्दिर आरती टिको नलाए त पुरा नै हुँदैन। के हो, तपाईँलाई त तल लगाइदिनु भयो, हामी माथि लगाइदिनु भएछ।
हामी त भर्खर भर्खर
हामी के अरे पूजा गरेर नि फर्किँदैछौँ।
कहिले
अङ्कललाई फालेको भनिरहेको थियो अङ्कलले यता।
अङ्कलले हामीलाई फाल्दैछ, यिनीहरू फाल्यो भनेर म दौडेको, मेरो चप्पलको हाल भाँचियो।
बाँकी हो।
रिते खुट्टा हिँडेको देख्नु यी।
यो हुल यस्तो हुल।
धन्न छिटै आइएछ।
चप्पल चुन्टेर बिजोग भयो, रित्तै खुट्टा हिँड्न पर्यो। घाँटीको मिलाउ न, चुस्नु त यहाँ छ। बिहान कस्तो राम्रो देखेको थियो मेकअप, अहिले त हरायो।
पानीले छेप्दिएर भन न।
अह, मैले त छेप्दैन, मैले त मुख लुकाएको, यिनलाई छेप्दैन।
मलाई छेप्दै त्यही पनि फरक परेको छैन फेरि मलाई।
राम्रो मान्छेलाई कहाँ फरक पर्छ त नि।
उपरवालेले दियो गिफ्ट
अघि नै यिनीहरूलाई फाल्यो भनेर म दोब्रिँदा चप्पल चुन्टियो, अहिले हामीले यिनीहरूलाई फालेर आउन परेछ।
फाल्नु परेछ। दिदी
साडी लाएर आएको हैरान भइयो। म कति मोटी हो भनेर चित्त दुखेर अब म गल्छु भन्ने प्रण लिँदैछु। सोसल एन्जाइटीबाट मुक्त भिडियो बनाउनु सुरु गरेँ।
दिदी एउटा अक्षता यसो लाउन पायो भने त चन्नीको
यसमा ढाँट सजायो भने के हुन्छ सरिता?
जिन्दगीभर यस्तो भइन्छ।
सरिता, सरिता हती लाइन्छ, यस्तो हुन्छ मतलब।
अलि हाइटले नदिएर मात्र नत्र त चप्पल खोल्नु पर्ने रहेछ। सो
जाऊ जाने भने रेडी भइसक्यो।
यत्रो मान्छे सोध लाज लाग्यो नि।
यहाँ एउटा बेहुलाको कमी मात्र भयो।
बेहुली रेडी छ? कोही छ भने यसो सम्पर्क गर।
ढाँट सजाउने होइन, मरेल चाहिँ फाल्ने हो।
कोही पनि नआउँदा म ट्राई गर्नु पर्यो। ट्राई, यसले ट्राई भन्छ।
त्यहाँ होइन, त्यहाँ हो उता।
अङ्कलले त कमसेकम ए त्योमा त यस्तो रुख त हो त अन्त छ अरे नि।
तर हेर्न त्यो
यसमा गर्ने रे।
ल निस्केर नि।
लामो पुल,
ए
पुल भनेको म त उहाँ तलको लामो पुल रहेछ।
पुलमा जाने ऊ हुँदैछ,
सबैभन्दा लामो पुल।
प्लान हुँदैछ।
म त पुसमाको भन्ने सोचेर आएको क्या।
कति रातो रातो हो। ओ my God, त्यो झन् कति रातो देखियो।
यो शङ्ख पनि ओरिजिनल होइन नि त, ओरिजिनल शङ्ख यस्तो।
अङ्कल बजाएर हेर्नु पर्छ भने ओरिजिनल।
मेला सुरु भएको छ, त्यही भएर यहाँ स्टलहरू लागेको छ।
मनिका सोचिरहेको थिएँ सस्तो सस्तो हुन्छ होला, यत्रोमा त दोकानमा भनेको त
के भनेर गए सुन्यौ तिम्रो कुरा?
अहिले भिडियो हेर
आजकल त उता माथि माथि पनि लाग्यो नि। यिनको चित्त दिएर पित्त भइसक्यो।
कहाँबाट
ऊ पर के
Few moments later.
पुल आइसक्यो। अघि नै 10 मिनट कुर्दा कुर्दा बल्ल आन्टी अङ्कल आए अनि हामी हिँडेको।
केन्चन जातिमा आयौँ,
के जनजाति के भन्छ यो पुललाई?
पुलमा आयौँ, यसलाई भन्छन् बागलुङको पुल। मनिका यहाँ गएर खेल्नु पाएँ।
अहिले जाम्ला। अबे लिर्किने रहेछ यो त।
बत्ती छ भनेको होइन र, यो पुलमा त बत्ती छ भनेको होइन र? त्यो कुन पुलमा? बागलुङको पुलमा बत्ती थियो अनि खै त अदृश्य बत्ती त हो।
यहीमा हो। कस्तो मजाको सनसेट हो कि।
पुल तर्ने मात्र हो कि
अघि उहाँ पर केही छैन। डराउनु त डर लाग्यो, डराउनु त नि।
बुढानी नहिँडेको हिँड्दैन।
कस्तो मजाको देखिएको है। त्यस्तो भागेर हुन्छ।
तल हेरेर हिँड्यो अनि ताको घुमाउँछ क्या।
कस्तो मजाको भ्यू हेर्न पाइयो कि। आन्टी र अङ्कल अनि बहिनी चाहिँ गछ, तर त्यो चाहिँ बल्ल पुगेको कि बल्ल आउँदै हौ पर न। तर भ्यू चाहिँ हो कि भ्यू त
धन्य खसको
म चाहिँ गइराखेको, त्यही भएर म चाहिँ जान वास्ता भएन। ऊ दिदी चाहिँ नजाने रे, मम्मी चाहिँ डराएर हैरान भए, के गर्नु। तर फोटो चाहिँ बब्बाल सनसेटमा यस्तो राम्रो देखिन्छ कि के भन्नु हजुर। कस्तो गर्नुभएको थियो र?
दुइटैलाई समातेर हेर्न तेलको के त्यति
ओ my God, कति घिनलाग्दो हात हो। मेरो ड्रेस बिग्रेको थियो अनि मैले लास्टमा यस्तो बनाइदिएँ। सुरुमै यस्तै ऊ आए आन्टीहरू पनि
हिँडेको देखाइ त आन्टीले।
हिँडेको देखाएँ, ऊ आउँदैछन्।
आरामले आइन्छ, आरामले आयो,
होइन दिदीले म के भनेको थिएँ,
ला आमेरा,
आरामले आयो।
आरामले आइयो यहाँ आएर लोटियो।
मैले तिमीलाई के भन्ने,
हल्लिनु त म त हो त हो पुराको त मेरो त
ल जाऊ।
कस्तो देखियो होला?
के भएर मम्मी?
आँखा त घुमायो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो।
12-13 मिनट लाग्यो जा।
हाम्रो उता नि यस्तै भइदिएका कति दिन दिने गइन् त छैन र पो।
यदि बच्चा भएको भए दिँदैन आउँथे।
बच्चाको होइन नि त यो। पुलबाट पनि फर्किन लागेको रहेछ कि यहाँ त।
के नि कस्तो दामी देखेको के,
बिहानै आएको नि फाइदा र कस्तो राम्रो देखिएको के है त। यिनले फोटो खिच्न पाएन भने मैले यस्तो राम्रो राम्रो खिचेँ। हामी दुइटा यस्तो राम्रो
यति राम्रो कपाल बनाएको बिहान बिहान।
मेरो हाल कर्ली गरेको त काम लागेन है।
अहिले त मेरो कपाल होइन नि।
उल्टो गरेछु क्या मैले यताको चाहिँ सजिलो लाग्यो, यताको चाहिँ अलि अप्ठ्यारो लाग्यो, तर उल्टो गरेकै राम्रो छ नि।
खतरनाक लगिछ त। फोहोर भएर नराम्रो देखेको हो कि।
सुल्टो गरेर गरेको भन्दा त उल्टो गरेकै राम्रो छ। अब हामी सिधै घर जाने होला, हामीलाई अन्त बस्न दिनु जस्तो चाहन्छ, सिधै घर जाने।
Leaves will soon grow from the bare